माओवादी केन्द्रले एमसीसी अनुमोदन विरुद्ध रहेका 7 जना सांसदलाई कारबाही गर्ने। नेपालमा जताततै भीषण आन्दोलन, कर्फ्यूपछि सडकमा ननिस्कन सर्वसाधारणलाई प्रहरीको आग्रह। एमसीसीका कारण गण्डकी सरकार सङ्कटमा, जनमोर्चाले समर्थन फिर्ता लिए सरकार ढल्ने, नेकपा एमालेको समेत आज वक्तव्य आउँदै। पास गरेकै कारणले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै अप्ठ्यारोमा। प्रचण्ड र वर्षमान पुन अनन्तलाई थाङ्नाबाट लखेट्ने एमालेको दावी। गठबन्धनको चर्तीकला देखेर 3 छक्का परेका छौँ पद्मा अर्याल। विरुद्ध नाराबाजी गर्दै सुर्खेतमा कर्फ्यू उल्लङ्घन, प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा 20 प्रहरी घाइते। एमसीसीमा देउबाको दमदार चतुर्थैमा पास। एमसीसी अनुमोदनपछि धमाधम स्पष्टीकरण दिँदै नेताहरू। एमसीसीमा असन्तुष्ट नेताहरूले माओवादी केन्द्र पार्टी छाड्न सक्छन्, माओवादी केन्द्रका नेता शक्ति बस्नेत। एमसीसीको साइड इफेक्ट, वीरेन्द्रनगरमा कर्फ्यू, गोलीसम्म हान्न सक्ने आदेश। सुर्खेतमा प्रदर्शनकारी र प्रहरीबीच झडप, दर्जनभन्दा बढी प्रहरी घाइते। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पत्रकार सम्मेलन आज, एमसीसी बारे आफूले स्पष्टीकरण दिने। एमसीसी पारितसँगै माओवादी केन्द्रमा चर्कियो विवाद। एमसीसीका लागि प्रसारण लाइन बनाउने नेपाल भारतको संयुक्त कम्पनी गठन अन्तिम चरणमा। एमसीसी पारित भइसकेपछि चीन र अमेरिकाको द्वन्द्व चर्कियो। चीनले भन्यो, नोट गरेका छौँ, सकारात्मक सङ्केतसँगै कार्यान्वयन हुने निश्चित भएको छ एमसीसी। चर्कियो एमसीसी पारितसँगै नेकपा यसमा समेत विवाद। एमसीसीको बारे भ्रम समाप्त भएको छ, काङ्ग्रेसका प्रवक्ता महत। नेपालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन प्याकेजलाई अनुमोदन गर्न चिनिया दबावको सामना गरेको खुलासा। एमसीसी अनुमोदनपछि धमाधम दलका स्पष्टीकरणहरू। आज एमाले र नेकपा यसले सार्वजनिक धारणा व्यक्त गर्दै। एमसीसीकै कारणले नेपालको राजनीतिक क्षेत्र ध्वस्त, जताततै भीषण आन्दोलन, नेताहरूलाई नछोड्ने भन्दै जनताहरू एक्सनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, अझै पनि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर भन्नुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो समय एमसीसी पास भएपछि देशैभरि तनावग्रस्त र नेपाली राजनीतिक समेत ध्वस्त हुने खालको टीका टिप्पणी र गतिविधि भइरहेका छन्। नेपालमा एमसीसीका बाछिटा देखिन सुरु भएका छन्। उता चीनले धम्की दिएको छ, यता अमेरिकाले स्वागत गरेको छ। यसको बारेमा दर्शकबिन तपाईँहरूले के भन्नुहुन्छ? नेपालबाट एमसीसी फिर्ता जान पर्छ भन्नुहुन्छ या भन्नुहुन्न? अवश्य पनि यदि पर्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले एमसीसी अनुमोदन विरुद्ध रहेका 7 जना आफ्नै सांसदहरूले कारबाही गर्ने बताएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको हो भने नेकपा माओवादी केन्द्रले एमसीसी अनुमोदन गर्ने विषयमा दिएको निर्देशन उल्लङ्घन गर्ने 7 सांसदबारे छलफल हुने र कारबाही गर्ने, पार्टीबाटै निष्कासन गर्ने समेत चेतावनी दिइसकेको छ। अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गराउने विषयमा पार्टीले पक्षमा मतदान गर्न दिएको हिप उल्लङ्घन गरेका आफ्ना 7 जना सांसदबारे माओवादी केन्द्रले छलफल गर्ने भएको हो। पार्टीको निर्देशन विपरीत उभिएको भन्दै सांसदबारे पार्टीमा छलफल हुने माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिएका छन्। पार्टीको निर्देशन उल्लङ्घन गर्ने सांसदबारेमा पार्टीमा छलफल हुन्छ, बाहिर भनिरहेको कुरा होइन, प्रमुख सचेतक गुरुङले जानकारी दिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला।
यसैबीच यता सुर्खेतको वीरेन्द्रनगरमा गरिएको कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरिएको छ। कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शनकारीले राजनीतिक दल विरुद्ध चर्को नाराबाजी समेत लगाएका छन्। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा नगर प्रहरी वीरेन्द्रनगरका प्रहरी प्रमुख लालबहादुर सुनवार सहित 20 जना प्रहरी घाइते भएका छन्। प्रहरीका अनुसार दुईजना सर्वसाधारण समेत घाइते भएका छन्। प्रहरीले कर्फ्यू उल्लङ्घन गर्ने 23 प्रदर्शनकारीलाई निर्देशन लिएको छ, नियन्त्रणमा लिएको छ। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट अनुमोदन भएको विरोधमा 8 राजनीतिक दलले सोमबार गरेको नेपाल बन्दका क्रममा सुर्खेतमा तनावग्रस्त बनेको थियो। बन्दकर्ताले सोमबार बेलुकी 7 बजेतिर वीरेन्द्रनगर 6 गोदाममालाई रहेका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको कार्यालयमा आगजानी गरेका थिए। तोडफोड तथा आगो लगाइदिएका थिए। आन्दोलनकारीले विभिन्न पार्टीका कार्यालय तोडफोड र आगजानीको प्रयास गरिसकेपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश समेत गर्नु परेको थियो। नेताहरूलाई जत्न भेट्यो त्यतै मार्ने भन्दै उग्र रूपले जनताहरू सडकमा यति बेला आएको बताइएको छ। दर्शकबिन, सोमबार बेलुका 8:15 बजेदेखि मङ्गलबार बेलुका 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी भएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। दर्शकबिन, यति बेला एमसीसी राष्ट्रघाती सम्झौता भन्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त गणतान्त्रिक मोर्चा, नेकपा ऋषि कटेल र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीहरूले सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। बन्दका कारण वीरेन्द्रनगरमा दिनभर आन्दोलनकारी र प्रहरीबीच भीषण झडप भएको थियो। दर्शकबिन, यसैबीच एमसीसी सांसदबाट पारित भएसँगै गण्डकी प्रदेश सरकार सङ्कटमा परेको छ। सत्ता गठबन्धनमा रहेका 5 दलमध्ये एक राष्ट्रिय जनमोर्चाले एमसीसीको विपक्षमा रहेको थियो। आइतबार एमसीसी सङ्घीय सांसदबाट पारित भएपछि सोमबार जनमोर्चाले सत्ता गठबन्धनबाट अलग हुने निर्णय गरेको छ। यसको प्रत्यक्ष असर गण्डकी प्रदेश सरकारलाई परेको छ। गठबन्धनबाट बाहिरिएको जनमोर्चाले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा सरकार अल्पमतमा पर्ने र सरकार ढल्ने समेत देखिएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय नेताहरूले भट्टाभट जनताहरूलाई उल्लु बनाउँदै एमसीसी पास गरिरहेको भन्दै नेपाली जनताहरू आफ्नै नेताहरूलाई समेत नछोड्ने भन्दै धम्की दिँदै विभिन्न खाले आन्दोलन समेत गरिरहेका छन्। दर्शकबिन, अन्तत एमसीसीले नेपालमा उग्र रूप लिएको छ। एमसीसीको साइड इफेक्ट यति बेला वीरेन्द्रनगरमा परेको छ। कर्फ्यू लागू भएको छ। दर्शकबिन, एमसीसीले गर्दाखेरि यति बेला नेपाली जनताहरूलाई गोली समेत हान्न सक्ने आदेश समेत दिएको छ। दर्शकबिन, सोमबार दिनभर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको अवस्था तनावग्रस्त बन्यो। एमसीसी सम्झौता सांसदबाट पारित गरेको विरोधमा आह्वान गरिएको नेपाल बन्दको क्रममा आयोजित प्रदर्शन र प्रहरीहरूको झडपमा परिणत भएको थियो। सोमबार नेत्रविक्रम चन्द विप्लवको नेकपा सहित 6 दलले नेपाल बन्द घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच लामो समयदेखि आन्तरिक विवादमा फँसेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा राजनीतिक दलका स्पष्टीकरणहरू आउने क्रम जारी रहेको छ। नेपाली राजनीतिमा सबैभन्दा बढी विवादमा परेको एक मध्ये एमसीसीका बारेमा राष्ट्रिय रूपमा तल्लो तहसम्म जनमास ध्रुवीकृत भएपछि राजनीतिक दलले स्पष्टीकरणको क्रमलाई तीव्रता दिएका छन्। दर्शकबिन, यसैबीच गत 15 फागुनमा प्रतिनिधि सभा बैठकबाट व्याख्यात्मक घोषणासहित बहुमतले एमसीसी पारित भएको भोलिपल्ट अर्थात् सोमबार सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पत्रकार सम्मेलन मार्फत नै अनुमोदन गराउनु पर्ने कारणबारे स्पष्टीकरण दिइसकेका छन्। विगतमा सुरक्षा रणनीति अन्तर्गत रहेको भन्दै संशोधन र परिमार्जनमा बिना अनुमोदन हुन नसक्ने अडान राख्दै आएको माओवादी केन्द्रले सोमबारबाट एमसीसी आर्थिक सहायता परियोजना मात्रै भएको स्पष्टीकरण दिइसकेको छ। एमसीसी सम्झौतालाई जस्तो सुकै अनुमोदन गरेमा फरक नपर्ने भन्ने काङ्ग्रेसले पनि बहुमतले अनुमोदन गर्न सहयोग गरेको भन्दै धन्यवाद दिएको छ भने सोमबार नै बसेको काङ्ग्रेस नेतृत्वको सरकारको मन्त्रीपरिषद बैठकले भरम चिर्दै एमसीसी पारित गराउन सहयोग भएको भन्दै औपचारिक रूपमा नै आभार प्रकट गरेको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस र माओवादी केन्द्रले स्पष्टीकरण दिएको भोलिपल्ट एमसीसी अनुमोदन प्रक्रियामा सामेल नै नभएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज अपराह्न 1 बजे पत्रकार सम्मेलन मार्फत स्पष्टीकरण दिनुभएको छ। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने पत्रकार सम्मेलनमा ओलीले एमसीसी अनुमोदनका लागि आफू नेतृत्वको सरकारले सङ्घीय सांसद सचिवालयमा किन दर्ता गरे, अनुमोदन प्रक्रियामा किन सामेल भएन भन्ने क्रममा स्पष्टीकरण दिने अपेक्षा राजनीतिक वृत्तले गरेको छ। नेकपा एमालेसँग विभाजित नेकपा एसले पनि आज अपराह्न 2 बजे पत्रकार सम्मेलन गरी एमसीसी अनुमोदन गर्नुपर्ने अवस्थाको बारेमा स्पष्टीकरण दिने बताइएको छ।